नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ। साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ आज हामी कुरा गर्न गइरहेका छौँ। विशेष गरी चाहिँ धेरैभन्दा धेरै हाम्रो सब्सक्राइबर साथीहरूले सोधिरहनु भएको प्रश्न चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ लामो समय भयो र यो चाहिँ हाम्रो कारोबारमा आएन र यो चाहिँ यसको कारोबारमा नआउनु कारण के थियो भनेर धेरै साथीहरूले गुनासो गरिरहनु भएको थियो। फाइनल्ली चाहिँ हाम्रो यो अलरेडी लिस्टेड भइसकेको छ र अब यो कारोबार गर्ने मिति पनि तोकिसकेको छ र तपाईँले चाहिँ अब सजिलै चाहिँ यसको मिति चाहिँ हेर्न सक्नुहुनेछ र यसको चाहिँ कतिदेखि ओपनिङ रेन्ज हुनेछ र यसको मूल्य कतिसम्म पुग्न सक्नेछ र यसलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा ठिक गर्दा ठिक होला, सोको बारेमा आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मात्रामा चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा। धेरै साथीहरूको प्रश्न चाहिँ लामो समयदेखि रहेको थियो, सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ डिम्याटमा आइसक्दाखेरि पनि यो कम्पनी चाहिँ किन लिस्टेड प्रक्रियामा नगएको भन्ने कुरा रहेको थियो। त्यसको मुख्य कारण भनेको चाहिँ साउन के अरे हाम्रो असार मसान्तमा चाहिँ यो वर्षको चाहिँ आर्थिक वर्ष समाप्त हुने हुन्थ्यो र अब भोलिदेखि चाहिँ नयाँ वर्षको चाहिँ आर्थिक वर्ष चाहिँ सुरु हुने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसभन्दा अगाडि आजदेखि चाहिँ नयाँ आर्थिक वर्ष सुरु भएको कारणले गर्दाखेरि चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ नयाँ आर्थिक वर्षमा चाहिँ यसले चाहिँ आफ्नो दर्ता गराएको छ। किन भन्दा यसभन्दा अगाडिको आर्थिक वर्षमा चाहिँ यो कम्पनीले यदि दर्ता गराएको भए पुरानो आर्थिक वर्षमा पनि त्यो कम्पनीले पैसा तिर्नु पर्थ्यो भने नयाँ आर्थिक वर्षको निम्ति फेरि सो कम्पनीले रिन्यू गर्नुपर्ने हुन्थ्यो र सो कम्पनीले केही पैसा बचत गर्नको निम्ति सो प्रक्रियालाई चाहिँ लम्बाएर चाहिँ यसले नयाँ आर्थिक वर्षमा नै यो कम्पनीले दर्ता गरेको छ। र आज साउन 1 गतेदेखि यो कम्पनीको चाहिँ दर्ता भएपछि यो कम्पनीको अब तपाईँले स्वाभाविक रूपमा चाहिँ साउन 4 गते आइतबारदेखि तपाईँले सजिलै सेकेन्डरी मार्केटबाट चाहिँ तपाईँले यो कम्पनीको चाहिँ कारोबार गर्न सक्नुहुनेछ। फाइनल्ली चाहिँ अब हाम्रो चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ नि अब हाम्रो टेट टावर जस्तै चाहिँ कारोबारमा आउने भएको छ। साथीहरू, अब कुरा गर्नु सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ कति आउँछ त बजारमा भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ कुल अब हाम्रो चुक्ता पुँजीकै कुरा गर्ने हो भने चाहिँ करिब यसले अब 30% बराबरको चाहिँ पब्लिकमा सेयर निष्कासन गरेको छ होइन। तपाईँको 37,90,000 किताको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा तपाईँको करिब 37,90,000 किता निष्कासन गर्यो। अब त्यसको तपाईँको अब 10% कुरा गर्ने हो भने चाहिँ 2,91,000 चाहिँ यसले तपाईँको फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको थियो। त्यसै गरी 8,80,000 किता चाहिँ तपाईँको लोकल बासिन्दाको निम्ति गरेको थियो 37,90,000 मध्ये होइन। अब तपाईँको लोकलको 8,80,000 किता तत्काल मार्केटमा आउँदैन। मार्केटमा आउने भनेको चाहिँ होइन तपाईँको अब त्यही 2,91,000 फरेन इम्प्लोइको निम्ति निष्कासन भएको र त्यसै गरी 24,15,000 जुन हाम्रो नेपालमा रहेको सर्वसाधारणको निम्ति आइपिओ निष्कासन भएको थियो त्यो मात्र चाहिँ तपाईँको बजारमा चाहिँ तपाईँको तत्कालको रूपमा आउनेछ भने त्यसै गरी चाहिँ तपाईँको हाम्रो म्युचुअल फन्डको निम्ति आएको भनेको 1,45,500 किता चाहिँ सो कम्पनीको चाहिँ सो 6 महिनाको चाहिँ लकिङ पिरियड हुने गर्दछ र त्यसै गरी कम्पनीको कर्मचारीहरूमा रहेको करिब 58,200 किता चाहिँ सो कम्पनीको कर्मचारीहरूलाई पनि करिब 3 वर्षको लकिङ पिरियड हुने गर्दछ। त्यस कारणले हाम्रो यसको मार्केटमा आउने भनेको तपाईँको करिब 27 लाख बराबरको किता चाहिँ तपाईँको मार्केटमा चाहिँ सेयर सप्लाईको रूपमा आउनेछ, जसलाई चाहिँ हामीले अलि ठिकठाकै मिड रेन्जको कम्पनी भनेर चाहिँ मान्न सक्दछौँ। र तपाईँलाई चाहिँ लाग्छ होला अब यो कम्पनीको ओपनिङ रेन्ज चाहिँ कति हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको करिब 123 रुपियाँ चाहिँ यसको अहिले नेटवर्थ भएको कारणले गर्दाखेरि चाहिँ यसको 3 गुणासम्म चाहिँ हाम्रो नेपालमा चाहिँ ओपनिङ रेन्ज तोकिने गर्दछ। नेटवर्कको आधारमा 3 गुणा ओपनिङ रेन्ज तोकिँदाखेरि चाहिँ करिब 123 रुपियाँदेखि 369 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हामीले चाहिँ सजिलै चाहिँ मान्न सक्दछौँ। र 129 रुपियाँदेखि 359 रुपियाँसम्म चाहिँ पहिलो दिन चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ भने चाहिँ त्यसको तपाईँको 10%को जति अब यस्तो पोजिटिभ सर्किट लाग्दै गयो त्यही अनुसार चाहिँ यसको मूल्य चाहिँ बढ्दै जान सक्ने सम्भावना हुनेछ। जस्तो अब यदि र यसको इपिएसको कुरा गर्ने हो भने चाहिँ करिब 12 रुपियाँ रहेको, 17 रुपियाँ रहेको छ। 17 रुपियाँ इपिएस भनेको हाइड्रो पावर सेक्टर कम्पनीमा चाहिँ एकदम राम्रो भनेर चाहिँ हामीले मान्न सक्दछौँ। 17 रुपियाँ इपिएस भएको कम्पनीले तपाईँलाई चाहेको खण्डमा चाहिँ सजिलै मात्रामा चाहिँ यही वर्ष पनि तपाईँले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र यो कम्पनीको अब मैले अब कति सेकेन्डरी मार्केटमा कति मूल्य पुग्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको अब 120 रुपियाँ त तपाईँको नेटवर्थै भइहाल्यो, त्यसको 3 गुणाले करिब 360 रुपियाँ हुनेछ। र पहिलो दिन यदि 10% को पोजिटिभ सर्किट लागेको खण्डमा पनि तपाईँले त्यसमा 36 रुपियाँ जोड्दाखेरि पनि 360 र 36 रुपियाँ जोड्दाखेरि करिब 396 रुपियाँसम्म चाहिँ यसको चाहिँ अब सुरुवाती चरणदेखि पहिलो हुनेछ। त्यसमा अब पहिलो यदि पोजिटिभ सर्किट लागेको खण्डमा त्यसपछि बिस्तारै चाहिँ सोको मूल्य चाहिँ बढ्दै जाने हुने हुँदछ र कतिवटा पोजिटिभ सर्किट लाग्छ त्यो अनुसार चाहिँ यसले चाहिँ बजारमा चाहिँ यसको सेयर सप्लाई कति आउन सक्छ, लगानीकर्ताहरूले चाहिँ यो कम्पनीलाई चाहिँ कति मात्रामा चाहिँ होल्ड गर्न सक्छ, सोले पनि फरक पार्ने गर्दछ। साथीहरू, अब यो कम्पनीलाई चाहिँ तपाईँलाई लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्ने तपाईँको मनमा चाहिँ यदि दुविधा रहेको छ भने चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा तपाईँलाई होल्ड गर्ने यदि इच्छा रहेको छ भने चाहिँ hydro power sector company Sanvi energy limited चाहिँ एकदम बेस्ट कम्पनी रहेको छ है। किनकि यो कम्पनी चाहिँ तपाईँले 120 रुपियाँ नेटवर्थ भएको र करिब 17 रुपियाँ चाहिँ इपिएस भएको चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनीहरू चाहिँ एकदम न्यून मात्रामा मात्र हामीले बजारमा पाउने गर्दछौँ। त्यस कारणले गर्दाखेरि पनि तपाईँ यदि लङ टर्म रूपमा चाहिँ होल्ड गर्ने प्लान गरिरहनु भएको छ भने that is a best idea भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ तपाईँलाई यदि होइन सेल गर्न मन छ भने लङ टर्म रूपमा पनि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ सजिलैसँग चाहिँ सेल गर्न सक्ने सम्भावना चाहिँ बोकेको चाहिँ यो कम्पनी चाहिँ रहेको छ। तर तपाईँले चाहिँ यदि लङ टर्म रूपमा चाहिँ सेल गर्दै हुनुहुन्छ भने जहिले पनि मार्केट चाहिँ पिकमा पुगेको अवस्थामा चाहिँ सेल गर्नुहोला, सुरुको अवस्थामा सेल नगर्नुहोला। र जब मार्केट पिकमा पुग्छ, जब तपाईँले प्रत्येक दिन चाहिँ डिमान्ड हेर्दै जानुहोला र डिमान्डमा चाहिँ कुन किसिमको चाहिँ अब आउने गर्छ। पहिलो दिन चाहिँ तपाईँको 200-300 को चाहिँ तपाईँको डिमान्डहरू जबसम्म आउँछ त्यतिखेरसम्म चाहिँ तपाईँले डराउनु पर्ने स्थिति छैन। तर जबदेखि चाहिँ बजारमा चाहिँ करिब 2000, 3000, 5000, 10,000 को चाहिँ मार्केटमा चाहिँ बजारमा चाहिँ सेलिङको चाहिँ जब सप्लाई आउन थाल्छ त्यसपछि चाहिँ तपाईँले स्वाभाविक रूपमा चाहिँ यो कम्पनीको चाहिँ बारेमा चाहिँ तपाईँले सोच्नुपर्ने चाहिँ स्थिति चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि जब यो सान्वी इनर्जी लिमिटेड कम्पनीलाई चाहिँ यदि तपाईँले सर्ट टर्म रूपमा चाहिँ बेच्दै हुनुहुन्छ भने यसको न्यूनतम मूल्य पनि 600 देखि 800 रुपियाँ चाहिँ हामीले सजिलैसँग चाहिँ तुलना गर्न सक्छौँ भने यदि लगानीकर्ताहरूले चाहिँ राम्रो मात्रामा चाहिँ यदि यो कम्पनीलाई चाहिँ होल्ड गरेको खण्डमा चाहिँ सजिलै चाहिँ सोभन्दा पनि यसको माथि मूल्य चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ एकदम बोकेको चाहिँ यसको चाहिँ प्रक्रियामा पनि रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ तपाईँले कतिवटा लगातार मात्रामा सर्किट हान्छ त्यसले नै फरक पार्ने गर्छ भने त्यसै गरी चाहिँ यसको सप्लाई चाहिँ कुन दिन आउँछ सो अवस्थामा चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले बेच्दाखेरि एकदम फाइदा हुनेछ। साथीहरू, यसको कारोबारको कुरा गर्नुपर्दाखेरि चाहिँ आइतबारको दिन चाहिँ यो कम्पनीमा चाहिँ यसको कारोबारको मूल्य तोकिनेछ र सो दिन चाहिँ यदि पहिलो जुन 10:30 बजेदेखि 10:45 बजेसम्म जुन टाइम राखिनेछ सो टाइममा यदि म्याचिङ भएको खण्डमा चाहिँ पहिलो दिनमा नै यसको मार्केटको मूल्य तोकिनेछ, त्यसपछि बजारले कारोबार गर्न सकिनेछ। यदि पहिलो दिन म्याचिङ नभएको खण्डमा प्री ओपनिङ सेसनमा चाहिँ यदि म्याचिङ नभएको खण्डमा चाहिँ तपाईँको चाहिँ सो दिन यदि कारोबार नभएर अर्को दिन नेक्स्ट दिन चाहिँ कारोबार हुने गर्दछ। जसरी हाम्रो ट्रेड टावर कम्पनीको चाहिँ हिजो कारोबार भएको थिएन, त्यसरी नै अर्को दिन चाहिँ कारोबार हुनेछ। साथीहरू, आजको बारेमा यिनै जानकारीहरू रहेको थियो। तपाईँलाई यदि यो कम्पनीको चाहिँ सेयर परेको छ भने चाहिँ कति किता परेको छ र तपाईँले यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा होल्ड गर्ने वा सेल गर्ने के निर्णय गर्नुभएको छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद चाहिँ रहेको छ।